नमस्कार, अति आदरणीय सिक्किमेली जनता जनार्दन, म मल्ली कन्स्टिट्युएन्सी अन्तर्गत सदाम सुन्तले भेगको एक कर्मठ एसकेएम युवा कार्यकर्ताको हैसियतमा यहाँहरूलाई 2-4 दिन अगाडि एउटा क्याप पार्टीको सोकल स्पोक पर्सन पिडी शेर्पाले जुन हाम्रो अति आदरणीय माननीय लोकप्रिय नेता प्रेमसिंह गोले तामाङ सरलाई लगाएको जुन लाञ्छनाको घोर भर्सना र निन्दा यस सोसियल मिडियाको माध्यमद्वारा यहाँहरू समक्षमा राख्न गइरहेको छु। र म यो सोकल यो पिडी शेर्पालाई म यो ठाडो प्रश्न गर्न चाहन्छु कि उसले के भन्दै थियो भने एउटा गभर्नर जस्तो गरिमामय ओहदाको व्यक्तित्वलाई उसले बोरा बोरा पैसा लगेर सिक्किममा हाम्रो सम्माननीय मुख्यमन्त्री साहबले भ्रष्टाचार गरे अरे। भ्रष्टाचार गर्यो, गरेको चाहिँ जुन कालो करतुतलाई चाहिँ पर्दाफास गरेन भनेर उसले गभर्नर जस्तो एउटा गरिमामय पोस्टमा बसेको व्यक्तित्वलाई उसले लाञ्छना र आरोप लगाउँदै थियो। उसले के भन्यो भने म त अचम्म लाग्दैछ। उसले सम्झिँदो रहेछ ज्यामिर रोपेर, पिडी भाइ तिमीले ज्यामिर रोपेर सुन्तला फलाउने खालको तिमीले त्यो स्टेटमेन्ट नदेऊ। म तिमीलाई के भन्न चाहन्छु भने हामी चाहिँ मल्ली कन्स्टिट्युएन्सीको जनता जनार्दन हो। हामीलाई याद छ गणेश कुमार राईले मल्ली गुम्पाको जुन कोअपरेटिभमा भएको जुन धाँधली 84 जना गाउँले समाजको पैसा खाएको बारम्बार हामीले प्रेस स्टेटमेन्टहरू दिँदाखेरि ऊ आज त्यो समाजको नेता हो, नाइके तिमीहरूको नेता हो भनाउँदोले आज एउटा त्यो समाजको भोट चाहिँदैन उसलाई। आज एउटा एमपिसिएस जस्तो संस्थाको के अरे चेयरम्यान हुँदाखेरि जुन उसको टाइममा भएको भ्रष्टाचार, उसको टाइममा भएको जुन लोनको त्यो जुन खाता किताब एउटा गाउँलेलाई बुझाउन सक्दैन। ऊ चाहिँ त्यही समाजमा जन्मेको, त्यही समाजमा हुर्केको मान्छे हो भने उसले एउटा जुन गाउँमा भएको एमपिसिएसलाई त तहस नहस गर्ने व्यक्तिलाई तिमीले चाहिँ भन्नु के चाहेको? र म पिडी राईले, पिडी शेर्पालाई के भन्न चाहन्छु भने भाइ, तिमीले भन्दै थियौ नि हामीलाई सडकमा हामी आन्दोलन गर्छौँ, सडकमा हामी धरना गर्छौँ। अरे सडक भनेको त गाडी हिँड्ने चिज पो त, हँ? तिम्रो धरना गर्ने, अनसन गर्ने जग्गा हो सडक? र चाहिँ तिमीलाई यति पनि याद रहेन रहेछ कि अब जुन चिजमा, कुन चिजमा चाहिँ कुन चिज चाहिँ जायज हुन्छ भनेर बोल्नु न, जुन ज्ञानै तिमीलाई छैन भने तिमी आएर हाम्रो सम्माननीय मुख्यमन्त्री प्रेमसिंह गोले, प्रेम भन्ने शब्द के हो? उहाँको नामको अगाडि नै प्रेम छ। अब सबै समीकरणको राजनीति गरेर उहाँले सबैलाई अँगालेर सिक्किमलाई भन्दैछु विकासमुखी योजनाको लागि कटिबद्ध भएर उहाँले यस्तो राम्रो राम्रो प्रोग्रामहरू दिनुहुँदैछ भने अरे तिमीलाई त ज्ञान हुनुपर्छ। एउटा कुनै पनि सब्जेक्टको ज्ञान नभइकन चाहिँ तिमी बकवासको, तिमी बकन पुच्छे राजनीतिक स्टेटमेन्टहरू दिएर सिक्किमे समाजहरूलाई भड्काउने तिमीले स्टेटमेन्ट नदेऊ भाइ, नदेऊ। किनभने एउटा यो चाहिँ 21औँ शताब्दीमा कस्तो हुन्छ भन्दा प्रत्येक मान्छे शिक्षित हुन्छ। गभर्नर जस्तो मान्छेलाई तिमीले आरोप लगायौ है, गभर्नरलाई भारी भोलिको दिनमा तिमीलाई डिफर्मेसन जाँदैन? हँ? एउटा कन्स्टिट्युसनल पोस्टमा भएको मान्छेले चाहिँ बोरा बोरा पैसा लिएर गयो अरे, तिम्रो के प्रमाण छ? हँ? हाम्रोमा त प्रमाण छ। तिम्रो त्यो सोकल क्यापको नेता नाइके छ नि गणेश कुमार राईले जुन गरेको, उसको टाइममा गरेको लुट भ्रष्टाचारको त हामी भन्दा पाइ पाइ महिनामा हामीले दुई तिनवटा हामीले स्टेटमेन्ट दिइसकेपछि, अरे हाम्रो पनि स्टेटमेन्ट हेर न, हामी त दस्तावेजको साथमा हाम्रो माननीय ओटी सर हुनुहुन्छ, सिएलसी हाम्रो प्रेसिडेन्ट, उहाँ र हामीले त यस्तो राम्रो राम्रो स्टेटमेन्टहरू तिमीहरूलाई अवगत गराउँदा तिमीहरूको आँखामा नि भाइ गान्धारीले पट्टी बाँध्दा के भयो? महाभारतको युद्ध भएको थियो होइन?
आफ्नो भन्दा बुहारीको साडी तानेको देखिनन् गान्धारीले। किन भन्दा चाहिँ धृतराष्ट्र अन्धा थियो। गान्धारीले पट्टी बाँधिँदाखेरि ती भन्दैछ राजसभामा आफ्नो बुहारीको साडी खोलेको पनि नदेख्ने, नदेख्दाखेरि महाभारत जस्तो लडाइँ भएको छ। तसर्थ म तिमीलाई के भन्छु भने तिमीले त्यो गान्धारीको जस्तो पट्टी तिमी खोल, तिमी कान सुन्ने औकात गर, तिमी बहिरो नबन। म तिमीलाई यही भन्छु। तसर्थ तिमीले अबको दिनमा, अब भोलिको दिनमा तिमीले भन्दैछ यो स्टेटमेन्टमा तिमीले सरी भन्यौ न, तिमीले माफी माग्यौ न भने गभर्नर जस्तो गरिमामय पोस्टलाई तिमीले भारी भारी बोरा बोरा पैसा लिएर गयो भनेर तिमीले बकवास बगम पुत्रे जुन स्टेटमेन्ट दिएछौ, यसको हामी एसकेएम पार्टी घोर निन्दा र भर्सना गर्छ। भोलिको दिनमा तिमीले गभर्नरलाई माफी माग्नुपर्छ। यति भन्दै म फेरि तिमीलाई म यस्तो कतिवटा दस्तावेजहरू तिमीले त्यो गान्धारीको जस्तो पट्टी तिमीले खोल, त्यहाँदेखि म तिमीलाई देखाउँछु भन्दै म आजको यो सर्ट भिडियो यहीँ राख्न चाहन्छु। धन्यवाद।